नेपाल चीन बीच सञ्चालनमा रहेको एक मात्र व्यापारिक नाका रसुवागढीबाट भेडा–च्यांग्रा आयात सुरु भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतबाट ल्याइएको करिब 230 वटा भेडा–च्यांग्रा रसुवागढी नाका हुँदै नेपाल भित्रिएको व्यापारीले बताउँछन्। दशैंलाई लक्षित गरी चीनको तिब्बतबाट रसुवागढी हुँदै आयात गरिने भेडा–च्याङ्ग्राको संख्यामा 3 वर्षदेखि निरन्तर ओह्रालो लागेको थियो। चीनको तिब्बतस्थित लासामा भेडा–च्याङ्ग्राको भाउ निरन्तर बढ्दै जान थालेपछि आयात निरन्तर ओह्रालो लागेको व्यवसायी बताउँछन्। 2070मा 202 वटा, 2071मा 280 वटा, 2073मा 250 वटा र 2074-75मा 55 वटा भेडा–च्याङ्ग्रा रसुवागढी नाका हुँदै नेपाल आयात भएको थियो।